स्याउ खोज्दा पाइँदैन, गाँजै पाइन्छ। प्रधानमन्त्रीको रवैया गाँजा रोपेर स्याउ पाइन्छ, गाँजै।
विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने चर्चाले पार्टीभित्र निकै ठुलो हलचल। केपी शर्मा ओलीलाई कुनै पनि हालतमा विस्थापन गर्नुपर्ने विष्णु पौडेल र शङ्कर पोखरेलको तयारी। सहकारी बचत फिर्तामा राज्य कोषबाट एक पैसा पनि खर्च भएको छैन, मन्त्री प्रतिभा रावलको भनाई। विदेशमा पीआर लिएका दुई कर्मचारीलाई कारबाहीको सिफारिस। राज्य कोषको पैसा खर्च नगरी सहकारी बचतकर्तालाई कसरी रकम असुली गर्दैछ सरकार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीच के टक्रावको राजनीति सिर्जना भएको हो? यस्तो छ महाधिवेशनको चटारो। प्रचण्ड माधव कुमार नेपाललाई झलनाथ खनालको अल्टिमेटम, तपाईहरूबाट पार्टी चल्दैन, मार्ग प्रशस्त गर्नुहोस्। अहिलेसम्म जिम्मेवारी नदिएको प्रति झलनाथ खनालले जनाए। माधव कुमार नेपाल र प्रचण्डसँग गम्भीर आपत्ति। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनलाई सरकारको प्राथमिकता, कूटनीतिक पहल तीव्र भएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले के के विषयमा गरे सम्झौता? सरकारको शासन शैलीप्रति पापडद्वारा चिन्ता व्यक्त, विधिको शासनका न्यूनतम शर्त नबिर्सन चेतावनी। रवि लामिछानेले चाहने हो भने 10 वर्ष लगातार सभापति बन्नुहुन्छ सरिता श्री गेवाली। खुसबु ओलीले गरिन् झण्डै 50 जना विरुद्ध उजुरी दर्ता। अश्लील शब्द र गालीगलोज गर्नेहरूमाथि गृहमन्त्री सुदन गुरुङले चाले निकै कडा एक्सन। सुदन गुरुङ गृहमन्त्रीमा बहाल भएको 10 दिन बित्दा पनि प्रतिवेदन सार्वजनिक नहुँदा व्यापक रूपमा प्रश्न। हङकङबाट आएको देउबा दम्पतिको पत्रले सोचमा बालेन सरकार, जवाब फिर्ता गर्ने कि नगर्ने आजको समाचारमा। मन्त्रीहरूको उत्तरमा चित्त नबुझेपछि संसदमा हंगामा, मन्त्रीहरू मन्त्रालयमा गएर प्रश्न। ओलीको समकालीनबाट नेतृत्व असम्भव भन्दै पुनर्गठनको चेतावनीले ओलीलाई ठुलै सङ्कट। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ बीच विशेष भेटवार्ता। रासपा कब्जा गर्न खोजेका हुन् त गृहमन्त्री सुदन गुरुङ र बालेन शाहले। जीबी राईलाई पक्राउ गर्न किन आनाकानी गरिराखेको सरकार? लिपुलेख विवादमा पन्छियो चीन, भन्यो नेपाल भारतको आपसी विवादमा हामीलाई कुनै मतलब छैन। सरकारका मन्त्री बोलिरहँदा श्रम संस्कृति पार्टीले किन गर्यो विरोध? सहकारीको बचत फिर्ता गर्ने राज्यको ढुकुटी चलाएको छैन। असारदेखि लाल पूर्जा बाँड्छौँ सुकुम्बासीलाई, प्रतिभा रावलको भनाई। रक्षा बमको प्रश्न, जेनजी आन्दोलन यो सरकारको जरा हो, अब बाचा पुरा नगर्ने। सुदन गुरुङ गृहमन्त्रीमा फर्किए तर छानबिन प्रतिवेदन चुपचाप राख्नुमा बाली सरकारको तिकडम रहेको खुलासा। नक्कली भुटानी शरणार्थी काण्डदेखि अन्य काण्डमा समेत पक्राउ गर्ने नेताहरूको सूची सार्वजनिक गर्दै सरकार। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर ट्युबमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारीको बचत फिर्ता गर्न राज्य कोषको ढुकुटी नचलाइएको शीर्षकबाट। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले आगामी असार तेस्रो सातादेखि सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने कार्य सुरु गरिने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले राज्य कोषबाट सहकारी पीडितको रकम फिर्ता नगरिएको समेत स्पष्ट पारेका छन्। सुकुम्बासी समस्या समाधानका लागि सरकारले नयाँ कार्ययोजनाका साथ काम गरिराखेको मन्त्री प्रतिभा रावलको भनाइ छ। विगतका आयोगहरू राजनीतिक भर्ती केन्द्र मात्रै बनेकाले सुकुम्बासी समस्या समाधान हुन नसकेको उनको टिप्पणी छ। विगत 30 वर्षमा 12 लाख निवेदन प्राप्त भए पनि हालसम्म 9,000ले मात्रै लाल पूर्जा पाउनु लज्जास्पद रहेको बताउँदै उनले अब सरकारले संरचनागत परिवर्तन गरेको उल्लेख गरेका छन्। अब जिल्ला तहमा प्रमुख जिल्ला अधिकारी सिडिओको अध्यक्षतामा गठन हुने समितिले सुकुम्बासी व्यवस्थापनको काम गर्ने र केन्द्रमा विज्ञहरूको समितिले काम गर्ने उनले दावी गरेका छन्। सहकारी क्षेत्रको समस्याबारे स्पष्ट पार्दै मन्त्री प्रतिभा रावलले समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न राज्य कोषको एक पैसा पनि खर्च नभएको दावी गरिन्। राज्य कोषबाट सहकारी पीडितलाई रकम वितरण भइराखेको भन्ने चर्चा चलेपछि उनले सांसदहरूलाई त्यस्तो भ्रमबाट मुक्त हुन आग्रह गरेका छन्। उनले भनिन्, समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्य कोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस परियोजनाका लागि राज्य कोषको रकम खर्च गरिएको भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। मन्त्री प्रतिभा रावलका अनुसार पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारीका 10,000 र सोभन्दा मुनिका 1452 साना बचतकर्ताको 59,04,600 रुपियाँ फिर्ता गरिएको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति र ऋण उपसमितिका पदाधिकारीहरूको सम्पत्ति तथा बैंक खाता रोक्का गरी व्यवस्थापन गरिएको उनले जानकारी गराएका छन्। सोही अवधिमा 3,54,49,000 रुपियाँ ऋण असुली भइसकेको बताउँदै आगामी दिनमा सहकारीहरूको प्रभावकारी अनुगमन गरिने समेत उनले स्पष्ट पारेका छन्। यसैगरी मन्त्री रावलले बहुक्षेत्रीय पोषण कार्यक्रमका लागि स्थानीय तहको अवस्थाका आधारमा बजेट विनियोजन गरिएको बताएका छन्। पोषणको अवस्था कमजोर भएका स्थानीय तहलाई लक्षित गरी 30 देखि 35 लाख, मध्यम अवस्था भएकालाई 17 देखि 20 लाख र तुलनात्मक रूपमा राम्रो अवस्था भएकालाई 3 लाख रुपियाँसम्म विनियोजन गरिएको प्रतिभा रावलको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई सहितका सांसदहरूले विरोध जनाएका छन्। आर्थिक वर्ष 2083-84 को बजेटमाथि संसदमा उठेको प्रश्नको जवाब मन्त्रीहरूले रोस्टमबाट दिँदै गर्दा श्रम संस्कृति पार्टीले उठेर विरोध जनाएको छ। हिजो सरकार मन्त्रीहरूले बजेटमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाब दिइरहेका थिए। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले दिएको जवाफमा पनि स्पष्टीकरण मागेका थिए। त्यसको जवाब यादवले दिएका थिए। त्यसपछि सरकारको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले दिएको जवाफमा श्रम संस्कृति पार्टीले स्पष्टीकरण मागेको थियो। स्पष्टीकरण चित्त नबुझाएर श्रम संस्कृति पार्टीले विरोध गरेको हो। त्यसपछि सभामुखले कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई समय दिँदा पनि श्रम संस्कृति पार्टीले निरन्तर विरोध गरिराखेको थियो भने त्यसपछि त बेल नै घेराउ गरेको थियो। साथै श्रम संस्कृति पार्टीले जीवी राईलाई पक्राउ गर्न नसकेको कि जीवी राईसँग डराएको भन्दै यतिखेर आक्रोश समेत संसदबाटै पोख्न थालेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा जेन्जीको रगतबाट बनेको सरकारले जेन्जीको माग सम्बोधन गर्न किन नसकेको भन्दै रक्षा बम आक्रोशित हुँदै आइरहेकी छन्। जेन्जी अभियन्ता तथा नेपाल जेन्जी फ्रन्टकी संयोजक समेत रहेकी रक्षा बमले प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै गम्भीर प्रश्न उठाएकी छन्। गत भदौमा भएको जेन्जी आन्दोलनको जगमा आएको राजनीतिक परिवर्तनपछि सरकारले आफ्ना पुराना प्रतिबद्धताहरू भुल्न थालेको भन्दै उनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोकेकी छन्। बुधबार फेसबुक मार्फत अभियन्ता रक्षा बमले सरकार र रासपा नेतृत्वलाई प्रश्न उठाएका छन्। जेन्जी परिषद गठनको कार्य कहाँ पुग्यो र जेन्जी शहीदहरूको स्मारक निर्माणको कार्य कहाँ पुग्यो? उनले वर्तमान सरकारको शक्ति र उदयको मुख्य आधार नै जेन्जी आन्दोलन भएको स्मरण गराएका छन्। नेतृत्वलाई हिजोको आन्दोलन बिर्सेको आरोप लगाउँदै उनले लेखेका छन्, तपाईहरू सायद बिर्सिसक्नुभयो होला, जेन्जी आन्दोलन यो सरकारको जरा हो। सम्झनुहोस् त, चुनावताका यिनी शहीदहरूको बलिदान र यही आन्दोलनको नाम लिँदै तपाईहरूले भोट माग्नु भएको थियो कि थिएन? अब बाचा पुरा गर्ने कि नगर्ने? गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा ज्यान गुमाएका आन्दोलनकारीहरूलाई जेन्जी शहीदको रूपमा सरकारले घोषणा गरेको थियो। आन्दोलनपछि सरकार र जेन्जी प्रतिनिधिहरूबीच भएको सम्झौताका क्रममा शासन व्यवस्थामा युवाहरूको सहभागिता सुनिश्चित गर्न नेपाल जेन्जी परिषद गठन गर्ने र आन्दोलनका शहीदहरूको सम्मानमा शहीद स्मारक पार्क निर्माण गर्ने सहमति भएको थियो। तर त्यसलाई बिर्सेर सरकार कुबाटोमा हिँडेको भन्दै रक्षा बमले यस्तो सह्य नहुने उनले चेतावनी नै दिएका छन् र सरकारले बेलैमा आफ्ना कार्यहरूलाई सुधार गरोस् र आफ्ना बाचाहरू पुरा गरोस् भन्ने उनको चाहना रहेको छ। पछिल्लो समयमा जेन्जीको रगतबाट बनेको सरकारले कसरी जेन्जीका मागहरू सम्बोधन गर्दो रहेछ भनेर आफू कुरेर बसेको समेत उनको भनाइरहेको छ। त्यसले गर्दा पनि सरकारलाई जेन्जीका माग सम्बोधन गर्न पनि निकै कठिनाई हुने नै देखिन्छ, किनकि यतिखेर सरकारले गरेका काम कारबाहीमा खुसबु ओली लगायतका जेन्जी अभियन्ताहरूले चित्त बुझाइरहेको अवस्था छैन। त्यसकारण पनि सरकारलाई गम्भीर प्रश्नहरू उठिरहेका छन् र सरकारले यसको जवाब दिनुपर्ने माग तीव्र रूपमा उठेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्ले विवादै विवादमा रहेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले पोखरा तथा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालनका लागि सरकारले आन्तरिक तयारीसँगै कूटनीतिक तहमा पनि सक्रिय पहल गरिराखेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित बजेट सम्बन्धी अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री वाग्ले दुवै अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा क्षमतामा सञ्चालनमा ल्याउन सरकारको प्रमुख प्राथमिकता मध्ये एक रहेको उनको भनाइ छ। उनका अनुसार विमानस्थल सञ्चालन, अन्तर्राष्ट्रिय हवाई पहुँच विस्तार, हवाई मार्ग व्यवस्थापन तथा क्षेत्रीय कनेक्टिभिटीसँग सम्बन्धित विषयहरूलाई नेपालले छिमेकी मुलुकहरूसँगको संवादमा महत्त्वपूर्ण एजेन्डाका रूपमा उठाउँदै आएको बताएका छन्। अर्थमन्त्री वाग्लेले परराष्ट्र मन्त्री शिशिर खनालको हालैका भारत र चीन भ्रमणका क्रममा पनि हवाई उडान क्षेत्रसँग सम्बन्धित विषयहरू छलफलको प्राथमिक सूचीमा रहेको जानकारी गराए। विमानस्थलको उपयोगिता बढाउने, अन्तर्राष्ट्रिय उडान आकर्षित गर्ने तथा व्यवस्थापन सुधारका विषयमा विभिन्न तहमा संवाद भइराखेको वाग्लेले बताएका छन्। दुवै विमानस्थल निर्माणका लागि लिएको ऋणको दायित्व राज्यले वहन गरिराखेकाले तिनलाई सञ्चालन योग्य र आर्थिक रूपमा प्रभावकारी बनाउन सरकारका लागि आवश्यक रहेको मन्त्री वाग्लेले बताएका छन्। उनले विमानस्थलबाट अपेक्षित प्रतिफल प्राप्त गर्न सम्बन्धित सबै पक्षसँग समन्वय गरेर काम भइरहेको जनाएका छन्। सरकारले आर्थिक कूटनीतिलाई प्राथमिकतामा राख्दै हवाई उडान, ऊर्जा, सडक, पूर्वाधार लगायत क्षेत्रसँग सम्बन्धित विषयमा अन्तर्राष्ट्रिय तहमा निरन्तर पहल गरिराखेको बताएका छन्। अर्थमन्त्री वाग्लेले विगतमा पर्याप्त रूपमा सम्बोधन हुन नसकेका विषयमा समेत वर्तमान सरकारले सक्रिय संवाद र वार्ता मार्फत समाधान खोज्न प्रयास गर्ने बताएका छन् भने पछिल्लो समयमा आफूमाथि लागेका विभिन्न करका दर हेरफेर गरेर आफूमाथि भ्रष्टाचारको आरोप लाउन खोजेका प्रतिपक्षी दलहरूले जवाब दिन नसकेको भन्दै यतिखेर आक्रोश पोखेका छन्। पछिल्लो समयमा स्वर्णिम वाग्लेले रातारात करका दर गायब पारेको भन्दै विभिन्न प्रश्नहरू प्रतिपक्षले उठाएका थिए। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेमा महाभूकम्पको संकेत देखिएको छ। नेकपा एमाले भित्रको पछिल्लो राजनीतिक घटनाक्रम र नेतृत्वको बहसलाई नजिकबाट हेर्दा यो निकै पेचिलो र रणनीतिक मोडमा पुगेको देखिन्छ। केपी शर्मा ओलीलाई हटाएर विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने चर्चाले पार्टीभित्र ठुलै हलचल ल्याएको छ। यस विषयलाई निम्न बुँदाबाट बुझ्न सकिन्छ। नम्बर 1, सदस्यता नवीकरण र सक्रियताको सन्दर्भ। हालै मात्रै नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेको छ। एक समय ओली र भण्डारी बीचको सम्बन्धमा तिक्तता बढेको र भण्डारीको सदस्यता नै पेन्डिङमा राखिएको थियो। तर पछिल्लो समय नेकपा एमालेको कमजोर चुनौती नतिजा र पार्टीभित्र बढ्दो असन्तुष्ट बीच ओलीले भण्डारीलाई पुनः पार्टीमा सक्रिय गराउनलाई रणनीतिक कदमका रूपमा लिएको छ। पार्टीभित्र विशेष महाधिवेशनको माग र पुस्तान्तरणको मुद्दा उठिरहेको बेला नेतृत्वको विकल्पको रूपमा विद्या भण्डारीको नाम चर्चामा छ। भण्डारीको पक्षमा रहेकाहरूको तर्क भण्डारी पार्टीभित्र सबैले स्वीकार गर्न सक्ने र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सक्ने व्यक्ति भएको उनीहरूले ठान्ने गरेका छन्। त्यसैले ओलीले मार्ग प्रशस्त गरेमा भण्डारीलाई सबैभन्दा उपयुक्त विकल्प हुने नेकपा एमालेका नेताहरूले विकल्पको रूपमा भण्डारीलाई अगाडि सार्ने देखिएको छ। ओलीको रणनीति कतिपय विश्लेषकहरूका अनुसार ओलीले पार्टीभित्र आफ्नो विकल्प खोज्नेहरू, विशेष गरी दोस्रो पुस्ताका नेताहरूलाई निरुत्साहित गर्न वा उनीहरूलाई सन्तुलनमा राख्न भण्डारीको कार्ड फालेका हुन्। भण्डारीलाई सक्रिय बनाएर ओलीले पार्टीभित्रको आफू विरुद्धको आन्तरिक दबावलाई कम गर्न खोजेको समेत आरोप लाग्ने गरेको छ। तर कुनै पनि हालतमा ओलीलाई भने अब नेतृत्वबाट विदा गर्नुपर्ने जोडतोडले आवाज उठेको छ। त्यसले गर्दा पनि अब ओलीको विकल्पमा विद्यादेवी भण्डारी आउने गरी दोस्रो पुस्ताका नेताहरू यतिखेर ओलीको विकल्प खोजिराखेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन पछिको निरन्तर नेकपा एमालेको विद्रोह विग्रह अब यतिखेर सतहमा आएको छ र ओलीले सहजै नेतृत्व छोड्ने सम्भावना नदेखिएपछि विशेष महाधिवेशनबाट भए पनि ओलीलाई गलाउने चेतावनी संस्थापन इतर पक्षले देखाएका छन्, जसले गर्दा पनि यतिखेर नेकपा एमालेमा ठुलै भाँडभैलो मच्चिने देखिन्छ र विशेष महाधिवेशन मार्फत नै नेतृत्व चयन गर्ने गरी नेकपा एमालेका नेताहरू सक्रिय भएको आरोप लाग्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले सामाजिक सञ्जाल मार्फत हुने अश्लील टिप्पणी, धम्की र साइबर बुलिङ विरुद्ध कडा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफूले साइबर ब्युरोमा करिब 50 जना विरुद्ध उजुरी दिएको बताएका छन्। उनले भनिन्, मैले करिब 50 जना व्यक्तिको नाममा साइबर ब्युरोमा उजुरी दिएको छु। सबैभन्दा धेरै धम्की दिने र अश्लील सन्देश पठाउने व्यक्तिहरूमाथि कारबाहीको माग गरेको छु। एकजना पक्राउ परिसक्नु भएको छ। पक्राउ परेका व्यक्तिसँगको अनुभव सुनाउँदै उनले सामाजिक सञ्जालमा फैलाइने घृणा र अश्लीलताको स्तर चिन्ताजनक रहेको बताइन्। 60-61 वर्षको व्यक्तिले पठाएको सन्देश उहाँकै श्रीमती र छोराछोरीको अगाडि पढ्नुहोस्, म मुद्दा चलाउँदिन भनेकी थिएँ, उहाँले त्यो गर्न सक्दैन भन्नुभयो। त्यसबाट पनि मानिसहरू कुन तहमा झरेर सन्देश पठाइरहेका छन् भन्ने बुझ्न सकिन्छ। ओलीले आफू आलोचना र असहमतिलाई सकारात्मक रूपमा लिने व्यक्तिगत घृणा, अश्लीलता र धम्कीप्रति भने शून्य सहनशीलताको नीति अपनाएको बताएका छन्। उनले भनिन्, मेरो विचारको आलोचना गर्न सकिन्छ, असहमति राख्न सकिन्छ, तर व्यक्तिगत घृणा फैलाउने, अश्लीलता गर्ने र धम्की दिने अभिव्यक्तिप्रति मेरो शून्य सहनशीलता छ। सामाजिक सञ्जाल अहिले असामाजिक बन्दै गएको टिप्पणी गर्दै उनले कलाकार, पत्रकार, खेलाडी, राजनीतिक लगायत धेरै सार्वजनिक व्यक्तिहरू साइबर बुलिङको शिकार भइरहेको स्पष्ट पारेका छन्। साइबर अपराध नियन्त्रणका लागि नेपाल प्रहरी, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्किङ क्षेत्रलाई समेटेर एकीकृत टास्क फोर्स गठन गर्नुपर्ने सुझाव पनि उनले दिएका छन्। गृहमन्त्रीले साइबर अपराधका विषयमा देखाएको संवेदनशीलताको प्रशंसा गर्दै उनले संस्थागत क्षमता बलियो बनाउँदै यस्ता अपराध विरुद्ध प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्रीमा फर्किएको 10 दिन बित्यो, तर गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन भने सार्वजनिक हुन सकेन। सम्पत्ति शुद्धिकरणको आरोप लागेका व्यवसायी दीपक भट्टसँग साझेदारी देखिएपछि राजीनामा दिएका सुदन गुरुङ फेरि गृह मन्त्रालय फर्किएको पनि 9 दिन बितिसकेको छ। वैशाख 9मा राजीनामा बुझाएका गुरुङ जेठ 26मा गृहमा फर्किएका थिए, तर गुरुङमाथि प्रश्न उठेपछि बनेको छानबिन समितिले बुझाएको प्रतिवेदन गुपचुप थन्काइएको छ। भट्टको कम्पनी लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा छानबिन गर्न मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति गठन गरेको थियो। समितिले छानबिन गरेर जेठ 22मा प्रतिवेदन बुझाएको थियो। जेठ 26मा मन्त्री परिषदले ग्रहण गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले भनेका थिए, बल्ल ग्रहण गर्ने निर्णय भएको छ, अध्ययन होला, त्यसपछि थप निर्णय होला। तर त्यसै दिन गुरुङले गृहमन्त्रीको शपथ लिए। सरकारको प्रतिवेदनमा के थियो भन्ने सार्वजनिक गरेका छैनन्। समितिले के सुझाव दिएको थियो, भट्टसँग सुदनको कस्तो साझेदारी हो र उनको सम्पत्तिको स्रोत के हो भन्ने बारे प्रश्न अझै पनि अनुत्तरित छन्। प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग उठे पनि सरकारले नसुने झैँ गरिराखेको आरोप लाग्ने गरेको छ। रकमको स्रोतबारे गृहमन्त्री सुदन गुरुङ आफैले सापट्टि लिएर सेयर किनेको जिकिर गर्दै आएका छन्। भट्टको कम्पनीमा उनले 50 लाख मुनि मूल्य बराबरको सेयर किनेको भेटिएको छ। गुरुङबारेको छानबिन प्रतिवेदनमा के भएको छ भन्ने प्रश्नमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव प्रवक्ता हेमराज अर्याल भन्छन्, त्यसबारे मलाई थाहा भएन। अध्ययन समिति बनाउने बारे पनि अर्यालले यो विषय आफ्नो जानकारीमा नरहेको जिकिर गरेका छन्। अध्ययन समिति बनेको कुरा पनि मेरो नोटिसमा छैन। छानबिन समितिमा एकजना सदस्यले गुरुङले अस्वाभाविक आर्जन गरेको नभेटिएको प्रतिवेदनको निष्कर्ष रहेको जानकारी गराएका छन्। उनका अनुसार प्रणालीमा समस्या हुँदा सम्पत्ति सम्बन्धी कतिपय विषय यकिन गर्ने नसकिने अवस्था रहेको प्रतिवेदनमा उल्लेख छ। ती सदस्यका अनुसार त्यसबारे थप अनुसन्धान र कारबाहीको सिफारिस गरिएको छैन। प्रतिवेदनमा उल्लेख भएका अनौपचारिक विवरणहरू सार्वजनिक भए पनि सरकारले आधिकारिक रूपमा प्रतिवेदन किन सार्वजनिक गरेन भन्ने प्रश्न उठिरहेको छ। जेनजी आन्दोलनको सुशासनको माग र जनमतको आधारमा बनेको सरकारले प्रतिवेदन सार्वजनिक गरेर पारदर्शिताको उदाहरण प्रस्तुत गर्नुपर्ने जानकारहरूले बताउने गरेका छन्। गृहमा फर्केपछि गुरुङले 2058 जेठ 19मा भएको नारायणहिटी हत्याकाण्डबारे छानबिन अगाडि बढाउने निर्णय गरे। दरबार हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने उनले निर्णय गरेको बताइएको छ। यसअघि जेनजी प्रदर्शनबारे जाँच गर्न गठित आयोगले बुझाएको प्रतिवेदन तत्कालीन सुशीला कार्की नेतृत्वको मन्त्री परिषदले सार्वजनिक गरेको घोषणा थियो। 5 महिना लामो अध्ययनपछि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरिए पनि सो प्रतिवेदन समेत सर्वसाधारणको पहुँचमा छैन। प्रतिवेदन सरकारले संसद सचिवालयमा पुस्तकालयमा राखेको छ। प्रतिवेदनको मुख्य दुई प्रति पुस्तकालयमा राखिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव हेमराज अर्यालले बताएका छन्। अध्ययन गर्न चाहनेहरूले पुस्तकालयमा गएर हेर्न सक्नुहुन्छ। कार्की आयोगले बुझाएको अनुसूचीहरू चाहिँ पुस्तकालयमा राखिएको छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेमा वारपारको लडाईँ चलेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि हालतबाट नेतृत्वबाट हटाउने गरी नेताहरू सक्रिय भएका छन्। भयमध्येका र किनारा लगाइएका असल नियतकाहरूलाई पार्टी नेतृत्वमा नलाने हो भने पार्टीको मृत्यु पर्खौँ, एमालेका निर्वाचित विभाग प्रमुख विजय सुब्बाले एक सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भने, पार्टीका विधान महाधिवेशनदेखि अन्य तहका अधिवेशनमा स्पष्ट भाषामा कुरा राख्दा आफूमाथि पार्टी विरोधी भाषण गरेको आरोप लगाइएको उनको भनाइ छ भने सच्याउनेतर्फ ध्यान जानु त कता हो कता, चाकरीबाजहरूको नेता खुसी पार्ने एजेन्डामा बस्ने म आखिर सबै समस्या थुप्रेर यस हालतमा पुगेको छ नेकपा एमाले। उनले भने जस्तै यतिखेर नेकपा एमालेमा अब पुनर्गठनको आवश्यक झाँगिएको छ र कुनै पनि हालतमा अब ओलीलाई विस्थापन गरेर विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले अगाडि बढ्ने सम्भावना छ। एमाले भित्र केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउने रणनीतिमा केही शीर्ष नेताहरू नै सक्रिय भएका छन्। उनीहरूले वडा तहदेखि केन्द्रसम्मका सबै कमिटी विघटन गरी आयोजक समिति गठन गर्ने र त्यसको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिने प्रस्तावमा छलफल चलाइराखेका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई लगायत नेताहरू पार्टी पुनर्गठनको पक्षमा देखिएका छन्। प्रदेश स्तरबाट समेत ओलीले नेतृत्व छान्नुपर्ने सुझाव आउन थालेपछि पुनर्गठनको बहस तीव्र बनेको छ। पार्टीको 15 सदस्यीय कार्यदलले देशभरबाट सुझाव सङ्कलन गरिराखेको छ। कार्यदलको प्रतिवेदनपछि केन्द्रीय समितिमा पुनर्गठनको प्रस्ताव पेश हुने र आवश्यक परे विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने तयारी रहेको नेताहरूले दावी गरेका छन्। यता ओलीले भने आफू निर्वाचित नेतृत्व भएकाले पद नछोड्ने अडान दोहोऱ्याएका छन्। एमाले भित्र नेतृत्व परिवर्तन र पुस्तान्तरणको बहस आगामी दिनमा अझ तीव्र देखिने सङ्केत देखिएको छ भने कुनै पनि हालतमा ओलीले अब नेतृत्व नछाडे एमाले योभन्दा अगाडि जान नसक्ने धारणा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको धारणा छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बजेट केवल सरकारको वार्षिक आय व्ययको विवरण होइन, यो राज्यको कसलाई प्राथमिकता दिन्छ, कसलाई अवसर दिन्छ र विकासको लाभ कसरी वितरण गर्न सकिन्छ भन्ने खालको राजनीतिक दस्तावेज पनि हो। त्यसले आर्थिक वर्ष 2083-84 को बजेटलाई केवल राजस्व, खर्च, बजेट विनियोजन र घाटाको दृष्टिकोणबाट मात्र होइन, राजनीतिक अर्थशास्त्रको दृष्टिकोणबाट पनि हेर्न आवश्यक छ। यस वर्षको बजेट सार्वजनिक भएसँगै एउटा महत्त्वपूर्ण बहस सुरु भएको छ। समर्थकहरूले यसलाई आर्थिक सुधार, निजी क्षेत्रको प्रबन्धन र उत्पादनमुखी अर्थतन्त्र निर्माणको सुरुवात भनेका छन्। आलोचकहरू भने यो बजेटले विपन्न गरिब नागरिकभन्दा मध्यम वर्ग र व्यावसायिक समुदायलाई बढी प्राथमिकता दिएको तर्क गर्न थालेका छन्। वास्तवमा यो बजेट कसका लागि हो? गरिबका लागि हो, मध्यम वर्गका लागि हो कि लगानीकर्ता र उद्यमीका लागि? यस प्रश्नको उत्तर खोज्न नेपालको गरिबी र राजनीतिक बीचको सम्बन्ध बुझ्न आवश्यक छ। यो लेखमा गरिबीको रेखाभन्दा माथि आउनका लागि सर्वप्रथम गरिबी निवारणका प्रयास सफल भएमा मात्रै मध्यम वर्गमा जनता उक्लिन सक्दछन् भन्ने विषयलाई पनि थप प्रष्ट पार्नुपर्ने उद्देश्य रहेको छ। नेपालमा गरिब को हुन् भन्ने बुझ्न जरुरी छ। नेपालको सन्दर्भमा गरिबलाई मुख्यतः दुई तरिकाले परिभाषित गरिएको छ। नम्बर 1, आम्दानीमा आधारित गरिबी। आम्दानी वा उपभोगको न्यूनतम स्तरभन्दा तल जीवनयापन गर्ने व्यक्तिलाई गरिब भनिन्छ। नेपालमा राष्ट्रिय तथ्याङ्क कार्यालयले गरिबी रेखा निर्धारण गरी खाद्य तथा गैर खाद्य आधारभूत आवश्यकताहरू पूरा गर्न आवश्यक न्यूनतम खर्चको आधारमा गरिब मापन गर्ने गरेको छ। आफ्नो तथा परिवारको न्यूनतम खाद्य, स्वास्थ्य, शिक्षा, आवास र अन्य आधारभूत आवश्यकताहरू पूरा गर्न आवश्यक आय वा उपभोग खर्च नभएको व्यक्ति वा परिवारलाई आम्दानी आधारित गरिब मानिन्छ। हालको तथ्याङ्क अनुसार नेपालमा गरिब 20% भन्दा बढी जनसङ्ख्या राष्ट्रिय गरिब रेखा मुनि रहेको देखिएको छ। प्रदेश अनुसार यो तथ्याङ्क फरक फरक रहेको छ। नम्बर 2, बहुआयामी गरिब। यो अवधारणाले शिक्षा, स्वास्थ्य र जीवनस्तरका विभिन्न सूचकहरूलाई समेट्ने गरेको छ। नेपाली राष्ट्रिय योजना आयोग, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम र अक्सफोर्डले बहुआयामिक पद्धति प्रयोग गर्दै गरिबी रेखा मापन गर्दछ। यसमा मुख्यतः शिक्षा, स्वास्थ्य र सम्मानजनक जीवन स्तरका आधारभूत अवसर तथा सेवाहरूबाट वञ्चित व्यक्ति वा परिवारलाई बहुआयामिक रूपमा गरिब मानिन्छ। तर सरकारले ल्याएको यसपालिको बजेट भने गरिबलाई माथि उठ्न नसक्ने गरी झनै गरिब बनाउने गरी बजेट ल्याएको समेत गम्भीर आरोप लाग्ने गरेको छ भने यसपालिको बजेटले विद्यालयदेखि अस्पतालसम्मको भ्याटले र बिजुलीदेखि खानेपानीसम्मको भ्याटले पनि जनताको र गरिबको ढाड सेक्ने गरी ल्याएको बजेटको चौतर्फी रूपमा विरोध भइराखेको अवस्था छ। यसलाई भने सरकारले सुधार गर्नुपर्ने माग भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा छन्। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत बीचको सीमा विवादको कुरा उठाएको खबर आएको छ। पछिल्लो समयमा चीन र भारत बीचको व्यापारी नाका मानसरोवरको यात्राले यतिखेर राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। यो विषयमा पनि चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले कुरा राखेका छन्। तर चीनले भने यो विषयमा दुई देश बीचको कूटनीतिक सम्बन्धमा आफूहरू नफस्ने जवाब दिएको छ। लिपुलेख विवादमा चीनको पछिल्लो अभिव्यक्तिले धेरै नेपालीलाई सोच्न बाध्य बनाएको छ। दुवै देशलाई विवादमा धकेलेर आफू पन्छिन खोज्ने चीन जब नेपालले आफ्नो भूमि र सार्वभौमिकताको विषय उठाउँछ तब चीनले यसलाई नेपाल भारत बीचको द्विपक्षीय मुद्दा भन्दै आफू पन्छिन खोज्नु स्वाभाविक रूपमा प्रश्न उठाउने विषय बनेको छ। किनकि लिपुलेखसँग सम्बन्धित चीन भारत बीचका सहमति र गतिविधिहरूमा चीन स्वयं पनि एकपक्षीय रहँदै आएको तथ्यलाई बेवास्ता गर्न सकिँदैन। नेपालले वर्षौंदेखि एक चीन नीतिलाई सम्मान गर्दै आएको छ। तिब्बत, ताइवान वा चीनका आन्तरिक मामिलामा नेपालले सधैँ संवेदनशीलता देखाएको छ। तर जब नेपालको राष्ट्रिय हित र भौगोलिक अखण्डताको प्रश्न आउँछ नि, त्यही संवेदनशीलता र सम्मान नेपालले पनि आफ्ना मित्र राष्ट्रहरूबाट अपेक्षा गर्नु अस्वाभाविक हुँदै होइन। यदि नेपालको चासो र अधिकारको विषयमा चीन तटस्थ बस्न खोज्छ भने नेपालभित्र पनि यो प्रश्न उठ्नु स्वाभाविक हो। के नेपालले आफ्नो विदेश नीतिका प्राथमिकताहरूलाई पुनः समीक्षा गर्नु पर्दैन? नेपाल कसैको रणनीतिक खेलको मोहरा होइन। यदि छिमेकी शक्तिहरूले नेपाल र भारत बीचको विवादबाट आफ्नो लाभ मात्रै खोज्ने र जिम्मेवारीबाट पन्छिने नीति लिन्छन् भने त्यसले मित्रताको आधार कमजोर बनाउँछ। मित्रता केवल आफ्नो हितको समयमा बल्झिने सम्बन्ध होइन। मित्रता त्यो हो जहाँ एकअर्काको राष्ट्रिय हित, संवेदनशीलता र सम्मानलाई समान महत्त्व दिइन्छ। नेपालले कसैसँग वैर चाहेको छैन, तर नेपालको स्वाभिमान, सार्वभौमिकता र राष्ट्रिय हितमाथि मौन बस्न सक्दैन भन्ने सन्देश समेत दिन सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला संसदमा सभामुखमाथि विपक्षी दलहरूले विभिन्न आरोप लगाउने क्रम चलिरहेको छ। प्राप्त समाचार अनुसार संसदमा आफ्नो आचरणमाथि प्रश्न उठाइएपछि सभामुख डोलप्रसाद डिपी अर्यालले त्यसप्रति आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्रमोहन यादवले सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्ति उप रुलिङ नगरेको भनेर सभामुख अर्यालमाथि नै प्रश्न उठाएका थिए। उनले भनेका थिए, स्वयं सभामुख महोदयसँग एउटा प्रश्न छ। सभामुख महोदय, हाम्रो गरिमामय जो सामान्य कुर्सीमा बस्नुभन्दा पहिला एउटा पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, के सभामुख अहिलेसम्म त्यो पहिलाको रासोपा पार्टी थियो, त्यहाँको त्योसँगको नाभि काट्न सक्नु भएको छ कि छैन? यो विषयमा लगत्तै सभामा नियमावली भएको थियो। रासोपाका सांसद गणेश कार्कीले प्रतिनिधि सभा नियमावलीको नियम 21 को खमा सभामुखले पद अनुकूलको आचरण गरेको छैन भन्ने प्रस्तावमा बाहेक सभामुखको आलोचना गर्न नपाइने प्रावधान राखेको स्मरण गराएका छन्। त्यसपछि सभामुख अर्यालले यो विषयमा ध्यान आकर्षण भएको बताएका छन्। सभामुखले भनेका छन्, आजै माननीय सदस्य चन्द्रमोहन यादवले बोल्ने क्रममा बोलिएको शब्दप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। माननीय सदस्यलाई हाम्रो नियमावलीको नियम 21 तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा नियमावलीको नियम 21 मा सभाको छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियम जसको खमा भनिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छ छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना नहुने भनिएको छ। साथै अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द र सार्वजनिक विशिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी बोल्न नपाइने नियम बनाइएको छ। कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने पनि कानुनी व्यवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने बालेन शाह सडी म्वाग्रेको क्षेत्रमा बजेटको खोलो कर्णालीलाई किन उपेक्षा गरियो? पछिल्लो समयमा सरकारले ल्याएको बजेटमा रवि बालेन सोडिमको क्षेत्रमा बजेटको खोलो बगाइएको